सकिन्छ भने राजदरबार हत्याकाण्ड कसले गरेको त्यो लिएर आए भयो होइन। 17,000 मान्छेहरू को को कहाँ कहाँ मरे, अङ्गभङ्ग के के भयो, तिनीहरूलाई लिएर आउँदाखेरि हुन्छ। प्रधानमन्त्री उनीहरूको छ, गृहमन्त्री उनीहरूको छ। कानमा तेल हालेर तपाईँको चाहिँ सुत्दिने नागरिकलाई लिएर गएर चाहिँ एयरपोर्टमा सुताइदिने, तेर्साइदिने, यही तरिकाका तपाईँको चाहिँ दैनिकी हत्कण्डाले गर्दाखेरि नागरिक यो व्यवस्थासँग तपाईँको चाहिँ जर्जर भएको व्यवस्थासँग दिक्क वाक्क भइरहेको अवस्था छ। यो नागरिक आन्दोलन तुइयो भने कसैको घरमा लगाएको सप्ताह होइन, 7 दिनमा सकिने, बुझ्नुभएको? यो नागरिक आन्दोलन हो। सदैव तपाईँ त्यही भिड जम्मा हुन्छ, त्यही भिडले निर्णय गर्छ भन्ने हुँदैन। राजा आउने हो भने राजाले ग्रिन सिग्नल फाल्नु पर्यो। मेरा नागरिक यसरी दैनिक, हिजो राजाले त पढ्नुभयो होला, अस्तिको आन्दोलन पढ्नुभयो होला, राजालाई त सबै थाहा छ होला, पक्कै पनि थाहा छ होला। हिजो अस्ति दरबारको चार कुनाभित्र मात्र त राजा सीमित छैनन्, टेक्नोलोजीको जमाना छ। उहाँले मोबाइल स्क्रोल गर्दै गर्दा हिजोका ती नागरिक चाहिँ बाटोमा पीडित भएको अवस्था। यो आन्दोलन तुइएको छैन, यो आन्दोलन तुइयो भन्ने खालको भ्रम कसैलाई छ भने त्यो भ्रमबाट चाहिँ बाहिर निस्किन म अनुरोध गर्न चाहन्छु। हामीले कहिले ढुङ्गामुढा गरेका छौँ? हामीले कहिले अश्रु ग्यास बोकेर हिँडेका छौँ? हामीले कहिले तपाईँ चाहिँ गोला बारुद बोकेर हिँडिरहेका छौँ? 7 गते 8 गतेका आन्दोलनहरूमा तपाईँको चाहिँ मानिसहरूले चाहिँ खोडा खुकुरी बोकेर हिँडेको कुराहरू हामीलाई थाहा भयो होइन। विभिन्न पक्षहरू आएको भित्र भिजिलान्तेको पारामा बसेको भन्ने थाहा भयो। ती चिजहरू प्राप्त गर्नको लागि उनीहरूलाई एयरपोर्टमा बिचल्ली बनाएर जाँदै गर्दाखेरि चाहिँ यो देशको अभिभावकत्व पनि आम तपाईँको चाहिँ व्यक्ति अथवा कुनै अर्गनाइजेसन गएको छैन कि यो देशको अभिभावक जसलाई हामीले प्रधानमन्त्रीलाई यो देशको चाहिँ पिता सरह मानेका छौँ, उहाँले नै तपाईँको चाहिँ शान्ति सुव्यवस्थाको कुरा गरेर चाहिँ उहाँहरूलाई छोडेर जानुहुन्छ भने हामीले यो नेतृत्वबाट के सिक्ने, के पाउने?
होइन, खडा खुकुरी बोकेर पनि आए मान्छे।
भएका कल कारखाना बन्द गर्ने, एक्जिटिया जस्तो तपाईँको चाहिँ एनसेलको त्यो करको दायरामा लिएर आउने हो नि त। विदेशी कम्पनीहरूलाई हामी कुन आधारमा यही व्यवस्थापनमा को आउँछ हाम्रोमा लगानी गर्नको लागि, को आउँछ? यो जुन गणतन्त्र भन्ने व्यवस्था हामीले लिएर आएका छौँ, यो लोकतन्त्र भन्ने व्यवस्था लिएर आएका छौँ, यो व्यवस्थामा छरपष्ट लेखिएको छ, मजासँग लेखिएको छ, वाक स्वतन्त्रताको पहिलो तपाईँको चाहिँ कुरा राखिएको छ र भनिएको छ यदि नागरिकलाई चित्त बुझेन भने यो गणतन्त्र ठिक छैन भन्न पाउँछ, गणतन्त्र मुर्दाबाद भन्न पाउँछ। यदि नागरिकलाई ठिक लाग्दैन भने यो नेतृत्व ठिक छैन, यो प्रधानमन्त्री हटाउनु पर्यो भन्न पाउँछ। हाम्रो आन्दोलन जुन चलिरहेको छ, नागरिक आन्दोलन मङ्सिर 7 गतेबाट चलिरहेको आन्दोलन छ, यो आन्दोलनको व्यवस्था गर्दै र नागरिकका दैनिकीसँग जोडिएका जुन कुराहरू छन् ती कुराहरूलाई व्यवस्था गरेर जुन विदेश जानुभएको छ, यो अति नै निन्दनीय कुरा हो। एउटा 11:30 बजेको लागि 31जना नागरिकलाई विदेश जाने टिकट थियो, उहाँ नेपाल एयरलाइन्सको प्लेन समातेर 9 नै बजे हिँडिदिनु भयो र त्यसमा के लेखियो त भन्दाखेरि शान्तिका कारण, सुरक्षाका कारण भनियो। आम नागरिकसँग अथवा चाहिँ जनतासँग जसले उहाँलाई भोट दिएका थिए, ती भोट दिएका कति जनता त त्यही प्लेनमा थिए नि त, त्यही एयरपोर्टमा थिए। भनिसके पछाडि तिनीहरूलाई छोडेर जाँदै गर्दा शान्ति सुव्यवस्था, शान्ति कता छ र हामी चाहिँ तपाईँको यो देशको नागरिकहरूले शान्ति आफैले पनि प्रत्याभूत गर्ने बाटो छ कि छैन भन्ने पनि अवस्था देखिन्छ। ती नागरिकहरू हिजो कहाँ बसे होलान्, के खाए होलान्, घरबाट चाहिँ बिदाबारी भएर टिकाटालो लाएर गएको मान्छे तपाईँको चाहिँ बिच बाटोमा जाँदै गर्दा हिजो मैले दिमाग खराब हेरेको थिएँ, जसरी मैले दिमाग खराब हेर्दै गर्दाखेरि चाहिँ खगेन्द्र प्लेनबाट चाहिँ बाहिर आउनु परेको थियो, त्यही अवस्था त हिजो नागरिकको भयो नि त। र तपाईँको चाहिँ शान्ति सुरक्षाको लागि चाहिँ उनी डराउँछन् भने उनी कस्तो अमन चयनको कुरा गरिरहेका छन् र कस्ता नागरिकहरूलाई तपाईँको राखिरहेका छन् अथवा चाहिँ देशको शान्ति सुव्यवस्था कस्तो छ भन्ने विषयमा त पक्कै पनि प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू र अहिलेका मन्त्री, उद्यान मन्त्री उहाँहरूलाई नै सोध्नुपर्छ।
उज्जैनमा
भिभिआइपी भनेर सुरक्षाको दृष्टिकोणले लैसके पछाडि तत्कालै हिजो बेलुका अर्को प्लेन एरेन्ज गर्नुपर्छ र 11:30 बजे अर्को प्लेन उडाउनुपर्छ, एउटा कुरा। दोस्रो कुरो, त्यो प्लेनमा उहाँ सिङ्गल गइरहँदाखेरि भोलि फेरि अर्को प्लेन जाँदै गर्दाखेरि त्यसको वार्डन जुन हुन्छ, त्यसको तपाईँले ऋण जुन हुन्छ त्यो त आम नागरिकमा थपियो नि त। 23.5 खर्बभन्दा माथितिर पैसा चाहिँ हामीसँग ऋणमा थपिएको अवस्था छ भने चाहिँ हामी 24 खर्बको हाराहारीमा छौँ, जुन भनेको देशको बजेटको डेढी हो। र सबैभन्दा महत्त्वपूर्ण हामीले के बुझ्नुपर्छ यति बेला भन्दाखेरि चाहिँ हामीले अभिभावक खोजिरहेका छौँ, त्यो अभिभावक कहाँ छ? होइन, एउटा मेसेज गरेर तपाईँको चाहिँ आज क्यान्सल भएको छ, भोलि तपाईँहरूको यति भएछ भन्न सकिँदैन।
राजा तिमीलाई फर्किन मन छ भने चुनाव लडेर आऊ, पार्टी सङ्गठन बनाएर आऊ।
होइन होइन, गगनजीलाई त म के
अब अझ अर्को आरोप त उहाँले के पनि लगाउनु भयो भने मूर्ति बेच्नेबाट चाहिँ धर्मको रक्षा हुन्छ भनेर विश्वास गर्ने, हामीले गुमराहमा राख्न खोज्ने।
उहाँले आजभन्दा 5 वर्ष अगाडि, गगनजीलाई म के भन्न चाहन्छु भने आजभन्दा 5 वर्ष अगाडि जुन दिन उहाँले चाहिँ संसदमा जित्नुभयो, 4 नम्बर क्षेत्रबाट सांसद जित्नुभयो, सांसद जितेर शपथ ग्रहण गरेकै दिन त्यही दिन उहाँ यहाँबाट प्लेन चढेर जानुभयो। त्यो विगतलाई म स्मरण गराउन चाहन्छु। र उहाँले तपाईँको पोखरामा गएर एउटा क्रिस्चियन चर्च उहाँले उद्घाटन गर्नुभयो। यो स्पष्ट कुरा गराउन चाहन्छु। गगनजी, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ त्यो दिन गइरहँदाखेरि तपाईँलाई क्रिस्चियन कसैले भन्यो? भनेन नि त। यसो हो कि मूर्ति यहाँ सुन्नु न, यति बेला उहाँहरूकै सरकार छ होइन, रक्षा मन्त्री उहाँहरूको हुनुहुन्छ, स्वास्थ्य मन्त्री उहाँहरूको हुनुहुन्छ होइन, सरकारमा उहाँहरूले विभिन्न पद लिएर बसिरहनु भएको छ, अर्थमन्त्री उहाँहरूको हुनुहुन्छ, लिएर आए भयो नि त तपाईँको चाहिँ कसले मूर्ति चोरेको हो भनेर होइन।
गगन थापाको अहिले अर्थमन्त्री उहाँको हुनुहुन्छ।
सकिन्छ भने राजदरबार हत्याकाण्ड कसले गरेको त्यो लिएर आए भयो, सरकारमा उहाँहरू हुनुहुन्छ, लिएर आउँदाखेरि भयो नि त होइन। 17,000 मान्छेहरू को को कहाँ कहाँ मरे, अङ्गभङ्ग के के भयो, तिनीहरूलाई लिएर आउँदाखेरि हुन्छ।
प्रधानमन्त्री उनीहरूको छ, गृहमन्त्री उनीहरूको छ, हैन? भनिसके पछाडि के छ भन्दाखेरि नागरिकलाई सशक्तित गराउने, भ्रमित गराउने र भ्रमको सिर्जनाको खेती गर्ने र राजनीति गर्ने, यो पहिलेदेखि दलहरूको 2007 सालभन्दा अगाडिदेखि चलिआएको परम्परा हो। यो परम्पराको निरन्तरता जो आउँछ नयाँ आउने पनि त्यही तपाईँको चाहिँ भाषामा त्यही ढर्रामा गइरहेको अवस्था छ, हैन? कसैले मूर्ति चोरेको छ भने कसले चोरेको हो त मूर्ति, हैन? त्यो मूर्ति चोरलाई ल्याउँदा भयो नि त, हामी पनि चिन्न चाहन्छौँ नि त, आम नागरिकलाई चिनाइदिनु पऱ्यो नि त। तर कसैलाई ब्लेम लगाउनु, आक्षेप लगाउनुभन्दा पहिले यो कुरा के बुझ्नुपर्छ भने मान्छेले भनेका छन् नि त गगनजीलाई, गगनजीले पनि तपाईँको चाहिँ बाख्राको त त्यत्रो त काण्ड गर्नुभयो अरे, कति पैसा खानुभयो अरे, झलनाथ खनालले तपाईँको चाहिँ सर्पको कुरा गरिरहेका छन्, होइन? क्यान्टोनमेन्टको कुरा तपाईँको चाहिँ प्रधानमन्त्रीलाई नै ब्लेम लगाइरहेको अवस्था छ, ब्लेम त सबैले लगाइरहेका छन् नि त, होइन?
बाख्रा पालेको विषयमा तपाईँलाई इन्फर्मेसन छ
होइन, मलाई त बाख्रा पालेको विषयमा होइन कि उहाँकै बारेमा इन्फर्मेसन छैन राम्रोसँग, होइन?
गगन थापाले?
भनेपछि कसैले आक्षेप लगाउँदै गर्दा त्यसैको पछि पछि दौडिने कि सत्य के हो भन्ने जाने। आज पनि हामी के गर्छौँ भने पोलिटिक्स दुई प्रकारको हुन्छ साथीहरू, हेर्नुहोस्। म आम नागरिकलाई के भन्न चाहन्छु भने पोलिटिक्स दुई प्रकारको हुन्छ, त्यो भनेको एउटा कन्फ्युजनको, एउटा कन्भिन्सिङको, होइन? हाम्रो आन्दोलनले, हाम्रो अभियानले के चाहन्छ त भन्दाखेरि कन्फ्युजको पोलिटिक्स धेरै भयो, अब चाहिँ कन्भिन्सको पोलिटिक्स गरौँ, नागरिकलाई कन्भिन्स गरौँ, हामीबाट तपाईँको चाहिँ जान्छ भनेर हो, तर कन्फ्युजको राजनीति चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
खैर अब तपाईँहरूले राजानन्द माण्डव्यजी 7 गते तपाईँहरूले जुन वृहत आन्दोलन गर्नुभयो नि, एक किसिमको जनलहर देखियो, त्यसमा स्वीकार्नुपर्छ।
हजुर,
तर तपाईँहरूले जुन कुराको अपेक्षा गर्नुभएको थियो त्यो देखाएर, जस्तो चाहिँ पूर्व राजाबाट केही किसिमको ग्रिन सिग्नल आउला, केही किसिमको चाहिँ अभिव्यक्ति आउला अथवा चाहिँ केही चाहिँ नोटिस आउला भन्ने थियो अपेक्षा तपाईँहरूको, त्यो अपेक्षा त पानीमा मिल्यो।
होइन, पानीमा मिलेको त राम्रै हो नि त।
हेर्नुहोस् त, बालुवाको महल जसरी तपाईँहरू खडा गर्न खोज्दै हुनुहुन्थ्यो नि, अन्त त ध्वस्त भयो नि।
यस्तो हो, त्यसमा त म हाम्रो राजालाई मैले बारम्बार भने सुन्नुहोस्, होइन, जदौको कुरा के छ भन्दाखेरि यो राजानन्द माण्डव्यको एकल निर्णय र व्यक्तिगत निर्णय होइन, यो संस्थाको निर्णय हो।
तर अझैसम्म जदौ गर्न छोड्नु भएको छैन अझैसम्म।
राज संस्थाको मुद्दामा हामी सदैव क्लियर छौँ र क्लियर रहनुपर्छ, भन्नु हो कि भएन? संविधानको मुनि बसेर राजाले राजकाज चलाउनुपर्छ र 5-5 वर्षमा जुन तपाईँको चाहिँ राष्ट्रपति परिवर्तन हुँदै पूर्व राष्ट्रपति भन्दै तिनीहरूलाई सेवा सुविधा जुन चिजहरू दिइरहेका छौँ हामीले, आज हामीसँग यो देशमा 3टा राष्ट्रपति छन्, पूर्व राष्ट्रपति त 2टा छन्, भन्नु हो कि भएन? अब अहिले तेस्रो राष्ट्रपति हुनुहुन्छ, उहाँ जाने बित्तिकै अब चौथो राष्ट्रपति आउँछ। अब के भन्छ, पूर्व राष्ट्रपतिलाई सेवा सुविधा सुरक्षा यी सबै चिजहरू गर्दै गर्दा सम्झिनुहोस् त, आज त ठिकै पर्ला 2जना 3जना जम्मा भएको छन्, भोलिको दिनमा 50वटा पूर्व राष्ट्रपति भयो भने 100वटा पूर्व राष्ट्रपति हुँदै गर्दा अब हाम्रो नाति पनातिको पुस्तामा हाम्रो देशको अर्थतन्त्रले धान्छ, देशमा भएका उद्योग धन्दाहरू सबै
मान्छे सधैँ सधैँ 150 वर्ष बाँच्दैन नि, मान्छे मर्छ पनि नि फेरि।
होइन। हाम्रो अनि हामीले हाम्रो बारेमा सोचिरहेका छौँ, हाम्रो पनाति पुस्ताको बारेमा सोच्नुहोस् न तपाईँ, हाम्रो पनातिले कतिवटा पूर्व राष्ट्रपतिहरूलाई झेल्नु पर्ला ल भन्नुहोस् त, पूर्व उप प्रधानमन्त्रीलाई झेल्नु पर्ला, पूर्व गृहमन्त्रीलाई झेल्नु पर्ला अथवा पूर्व मन्त्रीलाई झेल्नु पर्ला। यो अवस्थाको अन्त्य हुनुपर्छ, मात्र त्यति कुराकानी हो। र अर्को कुरा के छ त भन्दाखेरि घरले जा जा घाटले आ आ भन्ने बेलासम्म पनि जुन तपाईँको चाहिँ हाम्रा चाहिँ, म तपाईँहरूलाई एउटा स्पष्ट गराउन चाहन्छु, राजाका पालामा पनि तपाईँको चाहिँ जो मान्छे असफल भएका थिए, अहिले हामी पाँचौँ पटक प्रधानमन्त्री भएको भनिरहेका छौँ, उहाँ छैटौँ पटकको तयारीमा हुनुहुन्छ। उहाँलाई म सोध्न चाहन्छु, उहाँ कहिलेसम्म कति पटक प्रधानमन्त्री भयो भने यो देश बन्ने, होइन? तपाईँको चाहिँ प्रचण्डजी कति पटक प्रधानमन्त्री भइसक्यो यो देश बन्ने, अथवा तपाईँको चाहिँ केपी ओली जसले तपाईँको चाहिँ राष्ट्रको समृद्धि हाम्रो हातमा छ भन्नुभएको छ, उहाँले कति पटक प्रधानमन्त्री भइसके पछाडि यो देश बन्ने? यो कुरा मैले उहाँलाई चाहिँ स्मरण गराउन चाहन्छु र स्पष्ट गरौँ जनताको लागि। जनतालाई कन्फ्युजमा राखेर तपाईँको चाहिँ भ्रमको खेती गरेर राजनीति कहिले पनि हुँदैन साथीहरू। हिजो भने मैले बारम्बार फेरि जोड्छु, हिजो हाम्रा 31जना साथीहरू यो देशमा आफ्नो परिवारका लागि, बिहान बेलुका रोजीरोटीका लागि, खानाका लागि, बच्चा पढाउनका लागि यो देश छोडेर त्यो दुबई जस्तो एउटा तपाईँको चाहिँ देशमा गइरहेका छन्। युरोप अमेरिका होइन, तिनीहरू गएर तपाईँको चाहिँ त्यहाँ सेटल हुनेवाला मान्छे होइनन्। ती 2 वर्ष 3 वर्ष काम गरेर त्यहाँबाट श्रम गरेर त्यो पैसा लिएर आफ्नो परिवारलाई चाहिँ बचाउनु पर्ने, होइन? त्यो 20 लाखभन्दा मुनिको ऋणको जुन हामीले कुरा गरिरहेका छौँ, त्यही ऋण तिर्नका लागि तपाईँको चाहिँ जुन गइरहेका छन्, यिनीहरूलाई चाहिँ भोलि बिहान प्रधानमन्त्रीले के जवाफ दिने, त्यो कुराको पनि तपाईँको चाहिँ मैले स्मरण गराउन चाहन्छु।
जस्तो माण्डव्यजी अब 7 गते पछाडि आन्दोलन तुइँदै जाँदा दुर्गा प्रसाईको हविगत हेर्ने हो भने अब थाकेको गलेको उहाँ चाहिँ निराश भएको नैराश्यताको त्यो कालो बादल उहाँमाथि मडारिएको देखिन्छ। अब दुर्गा प्रसाईलाई बोकेर हिँड्ने तपाईँको काँध चाहिँ खुइलिएको छ कि छैन?
होइन, यो तपाईँहरूलाई म फेरि यो चाहिँ के स्मरण गराउन चाहन्छु भने मैले बारम्बार भनेको छु, दुर्गाजी एकलको यो अभियान होइन, यो नागरिक आन्दोलन हो। नागरिक आन्दोलन भनेको दुर्गा आन्दोलन होइन। मैले पहिलेदेखि स्मरण गराउन चाहन्छु र स्पष्ट गराउन चाहन्छु, यो नागरिकको जनजीवनसम्म, नागरिकको दैनिकसँग जोडिएका कुराहरू हुन्। यसमा दुर्गा प्रसाईले मोमेन्ट छोड्नुभयो, उहाँको काँध गलो त्यो गलो भन्ने हुँदैन। यो मोमेन्ट निरन्तर चल्छ, निरन्तर चल्छ र यो मोमेन्ट तबसम्म चल्छ जबसम्म नागरिकका दैनिकीहरूमा परिवर्तन आउँदैन। यी नागरिकहरू भोलि बिहान त विदेश जाने नागरिकहरू जुन 31जना छोड्यो भने हामी चिन्ता गरिरहेका छौँ, त्यो विदेश जाने नागरिकहरू घुम्न जान लागेका हुन्। त्यो अवस्था तपाईँको चाहिँ सिर्जना जसमा हाम्रो हुँदैन। तपाईँले भन्नुभयो काँध गल्ने कुराहरू गर्नुभयो, काँध गल्ने तपाईँको चाहिँ त्यो मान्छेको काँध गल्छ जसको विचार गल्न सक्छ, जसको स्वभाव गल्न सक्छ र त्यो मानिसको काँध गल्छ जो मानिस तपाईँको चाहिँ केही चिज प्राप्त गर्नका लागि आएको हुन्छ र प्राप्त नगरिसके पछाडि तपाईँ चाहिँ हतोत्साहित हुन्छ। हामी त्यो मोमेन्टमा छैनौँ। म सम्पूर्ण देशवासी नागरिकहरूलाई के सम्बोधन गर्न चाहन्छु यति बेला मेरो तर्फबाट भने तपाईँहरू हताशमा जानुपर्ने, हरेस खानुपर्ने अवस्था छैन। देशले समृद्धि ल्याउँछ, सुशासन ल्याउँछ। यी पुराना दलले ल्याएन भनेदेखि हाम्रो मोमेन्टले लिएर आउँछ। तपाईँहरू हतार नगर्नुहोस्, हताश नहोस्। सबभन्दा हामीले प्रधानमन्त्रीलाई सोध्नुपर्ने, यहाँबाट सोध्नुपर्ने कुरा के हो भने यो देशको अभिभावक कहिले बन्ने भन्ने खालको पहिलो हाम्रो प्रश्न हो। दोस्रो कुरा, हाम्रो आन्दोलनलाई जर्जर अवस्थामा राखेर हाम्रो आन्दोलन जुन चलिरहेको छ, नागरिक आन्दोलन मङ्सिर 7 गतेबाट चलिरहेको आन्दोलन छ, यो आन्दोलनको व्यवस्था गर्दै र नागरिकका दैनिकीसँग जोडिएका जुन कुराहरू छन् ती कुराहरूलाई व्यवस्था गरेर जुन विदेश जानुभएको छ यो अति नै निन्दनीय कुरा हो एउटा। दोस्रो कुरा के हो भने जुन हिजो एउटा समाचार आयो, 11:30 बजेको लागि 31 जना नागरिकलाई विदेश जाने टिकट थियो, उहाँ नेपाल एयरलाइन्सको प्लेन समातेर 9 नै बजे हिँडिदिनु भयो र त्यसमा के लेख्यो त भन्दाखेरि शान्तिका कारण, सुरक्षाका कारण भनियो। आम नागरिकसँग अथवा चाहिँ जनतासँग जसले उहाँलाई भोट दिएका थिए, त्यो भोट दिएका कति जनता त त्यही प्लेनमा थिए नि त, त्यही एयरपोर्टमा थिए। भनिसके पछाडि तिनीहरूलाई छोडेर जाँदै गर्दा शान्ति सुव्यवस्था, शान्ति कता छ र हामी चाहिँ तपाईँको यो देशको नागरिकहरूले शान्ति आफैले पनि प्रत्याभूत गर्ने बाटो छ कि छैन भन्ने पनि अवस्था देखिन्छ। र म प्रधानमन्त्रीज्यूलाई विदेश हुनुहुन्छ, उहाँको विदेश यात्रा सफल रहोस्, त्यो देशका हितका लागि होस् र राष्ट्र र राष्ट्रियताका लागि, नागरिकका लागि होस् भन्ने चाहन्छु। तर त्यति भनिरहँदा हामी आम नागरिकले उहाँलाई सोध्ने प्रश्न चाहिँ के हो भने ती जो नागरिक थिए उनीहरूलाई नेपाल एयरलाइन्सको म कुरा गरिरहेको छु, त्यो भनेको संस्कृति पर्यटन मन्त्री सुदन किराँतीले हेरिरहेको मन्त्रालय हो। उहाँ हरेक चिजलाई
होइन, लोकप्रिय मन्त्री सुदन किराँती अहिलेको बहुचर्चित मन्त्री,
हो, ठिकै हो, चर्चित कसरी भयो भन्ने कुरो उहाँलाई सोध्नु होला, म त त्यति जान्दिनँ उहाँको विषयमा, होइन। तर के चाहिँ हो भन्नुहुन्छ भनेदेखि उहाँले के बुझ्नुपर्छ भन्दा ती नागरिकहरू हिजो कहाँ बसे होलान्, के खाए होलान्, घरबाट चाहिँ बिदाबारी भएर टिकाटालो लाएर गएको मान्छे तपाईँको चाहिँ बिच बाटोमा जाँदै गर्दा हिजो मैले दिमाग खराब हेरेको थिएँ, जसरी मैले दिमाग खराब हेर्दै गर्दाखेरि चाहिँ खगेन्द्र प्लेनबाट चाहिँ बाहिर आउनु परेको थियो, त्यही अवस्था त हिजो नागरिकको भयो नि त। भने पछाडि जुन हामीले फिल्ममा देखिरहेका कुराहरू हकिकतमा भइरहेको अवस्था छ, होइन। यसमा त अब सुदनजीले पनि स्पष्टीकरण दिनु होला, पक्कै पनि दिनु पनि पर्ला, होइन।
हिजो 31 जनाको दिमाग खराब भयो। त्यसो भए
दिमाग खराब गरिदिनु भयो र आफ्ना नागरिकहरू नै विदेश जानको लागि आफ्नै नागरिकबाट प्रधानमन्त्री चाहिँ सशङ्कित छन् र तपाईँको चाहिँ शान्ति सुरक्षाको लागि चाहिँ उनी डराउँछन् भने उनी कस्तो अमन चयनको कुरा गरिरहेका छन् र कस्ता नागरिकहरूलाई तपाईँको राखिरहेका छन् अथवा चाहिँ देशको शान्ति सुव्यवस्था कस्तो छ भन्ने विषयमा त पक्कै पनि प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू र अहिलेका मन्त्री, उद्यान मन्त्री उहाँहरूलाई नै सोध्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ,
उड्डयन मन्त्री जस्तो अब नेपालको चाहिँ उड्डयन चाहिँ प्राधिकरण चाहिँ सुधार उन्मुख छ, नेपाल एयरलाइन्सले पनि अब मुनाफा कमाउन थालेको छ, व्यवस्थित तरिकाले हामीले सञ्चालन गरिरहेका छौँ भनेर दुहाई दिने पर्यटन मन्त्री सुदन किराँतीको यो कदमलाई कसरी लिने?
होइन। सबभन्दा पहिले हिजो प्लेन एउटा मात्र प्लेन भिभिआइपी, सुन्नुहोस् न,
हिजो 11 बजे उड्ने भनेको अहिलेसम्म ती यात्रीहरू उड्न पाएका छैन, त्यो त तपाईँलाई थाहा छ नि होइन?
मेन कुरा के हो भने सुन्नु न, भिभिआइपी भनेर सुरक्षाको दृष्टिकोणले लैसके पछाडि तत्कालै हिजो बेलुका अर्को प्लेन एरेन्ज गर्नुपर्छ र 11:30 बजे अर्को प्लेन उडाउनुपर्छ, एउटा कुरा। दोस्रो कुरो, त्यो प्लेनमा उहाँ सिङ्गल गइरहँदाखेरि भोलि फेरि अर्को प्लेन जाँदै गर्दाखेरि त्यसको वार्डन जुन हुन्छ, त्यसको तपाईँले ऋण जुन हुन्छ त्यो त आम नागरिकमा थपियो नि त। अघिभित्र साथीहरूले बोल्नुभयो 80,000 पुगेको थियो भनेपछि त त्यही एउटा चिजले तपाईँ 80,000बाट केही त बढ्यो नि त। भने पछाडि देश दिनानुदिन जर्जर भयो। तपाईँहरूलाई सबैलाई थाहा छ, गएको 3 महिनामा मात्र 1 खर्बभन्दा माथितिर पैसा देशको ऋणमा चाहिँ टाउकोमा आइसकेको अवस्था छ। 23.5 खर्बभन्दा माथितिर पैसा चाहिँ हामीसँग ऋणमा थपिएको अवस्था छ भनेपछि हामी 24 खर्बको हाराहारीमा छौँ, जुन भनेको देशको बजेटको डेढी हो, होइन। हामी 17-18 खर्बको बजेट बनाइरहेका छौँ भनेपछि 24 खर्ब हाम्रो ऋण पुगिसकेको छ भनेपछि यो ऋण तिर्ने कसले? र यही खालको अव्यवस्थित व्यवस्थापनले तपाईँको यो देशको ऋण घट्छ त्यो त मलाई लाग्दैन। भनेपछि ती जो नागरिक विदेश गइरहेका छन्, बिचरा बिचरा हो नि त वास्तवमा, होइन। यो देशमा केही गर्न नसकेर जो विदेश गइरहेको छ उनीहरूलाई एयरपोर्टमा बिचल्ली बनाएर जाँदै गर्दाखेरि चाहिँ यो देशको अभिभावकत्व पनि आम तपाईँको चाहिँ व्यक्ति अथवा कुनै अर्गनाइजेसन गएको छैन कि यो देशको अभिभावक जसलाई हामीले प्रधानमन्त्रीलाई यो देशको चाहिँ पिता सरह मानेका छौँ, उहाँले नै तपाईँको चाहिँ शान्ति सुव्यवस्थाको कुरा गरेर चाहिँ उहाँहरूलाई छोडेर जानुहुन्छ भने हामीले यो नेतृत्वबाट के सिक्ने, के पाउने र के अपेक्षा गर्ने भन्ने चाहिँ सबभन्दा ठुलो प्रश्न छ। यो अभियानको तर्फबाट पनि म चाहिँ प्रधानमन्त्रीज्यूलाई, मन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई के पनि भन्न चाहन्छु भनेदेखि यही तरिकाका तपाईँको चाहिँ दैनिकी हत्कण्डाले गर्दाखेरि नागरिक यो व्यवस्थासँग तपाईँको चाहिँ जर्जर भएको व्यवस्थासँग दिक्क वाक्क भइरहेको अवस्था छ। विदेश गएका नागरिकले पठाएको रेमिटेन्सबाट हामीले गाडी चढिरहेका छौँ, प्लेन चढिरहेका छौँ, त्यो कहिलेसम्म, होइन? त्यो अवस्था चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले बुझ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
जसलाई प्रधानमन्त्रीलाई प्लेनमा उडाउन रेमिट्यान्स पठायो भने विदेशमा श्रम गरेर रगत र पसिना बेचेर ती नागरिक नै छोडिए होइन।
तिनै चिजको विरुद्धमा यो नागरिक आन्दोलन हो। यो नागरिक आन्दोलन तुइयो भने के भने यो आन्दोलनले काम गरेन भने होइन,
तर आन्दोलन त सक्यो नि, लगभग मत्थर भइसकेको स्थिति भयो। हेर्नुहोस्
यसो हो कि कुनै एउटा व्यक्तिले सुरुवात गरेको घरमा लगाएको, सुन्नुहोस्, कसैको घरमा लगाए यस्तो हो कि कसैको घरमा लगाएको सप्ताह होइन 7 दिनमा सकिने, बुझ्नुभयो कि यो नागरिक आन्दोलन हो।
तपाईँहरू थाक्नुभयो, गल्नुभयो, तपाईँहरूको हालत खराब छ आज, हेर्नुहोस् त।
यो नागरिक आन्दोलन भनेको तपाईँको नागरिकलाई हामीले सचेत गराउने, जागरण गराउने मोमेन्ट हो। यो 7 गतेबाट पुष्टि भइसकेको छ। र अर्को कुरा के छ भन्दाखेरि आन्दोलन भन्ने चिज सदैव तपाईँ त्यही भिड जम्मा हुन्छ, त्यही भिडले निर्णय गर्छ भन्ने हुँदैन। जहिले पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले जागरण लिएर आयौँ, त्यही जागरणको स्वरूप भोलि भक्तपुरमा दुधपाटीमा कार्यक्रम हुँदैछ, पर्सि ललितपुरको यतापट्टि लगनखेलमा हुँदैछ। भनिसके पछाडि नागरिक अवेर भएका छन्।
होइन, त्यो त जाडोमा चिया खाने कार्यक्रममा तपाईँहरू गर्दै हुनुहुन्छ, मुख्य आन्दोलन त तुइयो नि, तपाईँहरू सकियो नि।
होइन होइन, यो आन्दोलन तुइएको छैन। यो आन्दोलन तुइयो भन्ने खालको भ्रम कसैलाई छ भने त्यो भ्रमबाट चाहिँ बाहिर निस्किन म अनुरोध गर्न चाहन्छु। र सबैभन्दा महत्त्वपूर्ण हामीले के बुझ्नुपर्छ यति बेला भन्दाखेरि चाहिँ हामीले अभिभावक खोजिरहेका छौँ, त्यो अभिभावक कहाँ छ मात्र त्यति कुरा हो। राजा आउने हो भने राजाले ग्रिन सिग्नल फाल्नु पर्यो। मेरा नागरिक यसरी दैनिक हिजो राजाले त पढ्नुभयो होला, अस्तिको आन्दोलन पढ्नुभयो होला, राजालाई त सबै थाहा छ होला, पक्कै पनि थाहा छ होला। हिजो अस्ति दरबारको चार कुनाभित्र मात्र त राजा सीमित छैनन्, टेक्नोलोजीको जमाना छ। उहाँले मोबाइल स्क्रोल गर्दै गर्दा हिजोका ती नागरिक चाहिँ बाटोमा पीडित भएको अवस्था होइन, एयरपोर्टमा तपाईँको चाहिँ कम्तीमा पनि हाम्रो शान्ति सुव्यवस्था अथवा चाहिँ हामी अगाडि बढ्दैछौँ, हाम्रो चाहिँ व्यवस्थापन मिल्दैछ भनेर सुदन क्रान्तिले भन्दै गरिरहँदाखेरि ती नागरिकलाई तपाईँको चाहिँ 9 बजे उडाइदिएछ भने 8 बजीदेखि बोलाएर किन राख्ने? ती 3 घन्टासम्म त्यहाँ किन तपाईँको चाहिँ लट्ठत बनाएर राखिरहने? खबर गर्न सकिँदैन, हामीसँग पैसा लिएको छैन, हामीसँग पैसा लिएको छैन त, हामीलाई म्यासेज गर्न सकिँदैन, हामीलाई फोन गर्न सकिँदैन, टेक्नोलोजीको जमाना छ होइन। एउटा म्यासेज गरेर तपाईँको चाहिँ आज क्यान्सल भएको छ, भोलि तपाईँहरूको यति भएछ भन्न सकिँदैन। कानमा तेल हालेर तपाईँको चाहिँ सुत्दिने नागरिकलाई लिएर गएर चाहिँ एयरपोर्टमा सुताइदिने, तेर्साइदिने होइन। पैसा हुने मान्छे त गएर तपाईँको चाहिँ ठुला ठुला होटलमा मलमा बस्ला, तर त जो नागरिक काम गर्नको लागि विदेश गइरहेको छ, जो नागरिकको तपाईँको चाहिँ तलबै छ 20,000 25,000 तलबमा चाहिँ मान्छे यो देश छोडिरहेको छ, आज 20,000 25,000 पैसा यो देशमा तपाईँको चाहिँ हामीले बनाउनु पर्दैन। भएका कल कारखाना बन्द गर्ने, एक्जिटिया जस्तो तपाईँको चाहिँ एनसेलको त्यो करको दायरामा लिएर आउने हो नि त। विदेशी कम्पनीहरूलाई हामी कुन आधारमा यही व्यवस्थापनमा को आउँछ हाम्रोमा लगानी गर्नको लागि, को आउँछ होइन? अनि हामी के तपाईँको चाहिँ के गरिरहेको छौँ, तपाईँको चाहिँ विभिन्न सम्मेलन गरिरहेका छौँ होइन। के सम्मेलन गरिरहेका छौँ त भन्दाखेरि हामीले चाहिँ पैसा तपाईँको चाहिँ नेपालमा चाहिँ भित्र हुने सम्मेलन गरिरहेका छौँ। यस्तो तरिकाले सम्मेलन हुन्छ यो देशमा। यस्तो खालको चाहिँ तपाईँको चाहिँ अराजक गतिविधि, अराजक तपाईँको चाहिँ कामहरू भइरहेको छ सरकारको तर्फबाट, सरकारै लाचार भएर बसिरहेको अवस्थामा को आउँछ हाम्रो देशमा तपाईँ चाहिँ लगानी गर्नको लागि?
बाहिर चर्चा छ दुर्गा प्रसाईको अभियानकर्ताहरू अराजक भए भन्छन्, तपाईँहरू भन्नुहोस् सरकार अराजक।
होइन, यस्तो हो कि तपाईँको चाहिँ हामीलाई अराजक बनाइएको होइन, होइन। हामीले कहिले ढुङ्गामुढा गरेका छौँ, हामीले कहिले अश्रु ग्यास बोकेर हिँडेका छौँ, हामीले कहिले तपाईँ चाहिँ गोला बारुद बोकेर हिँडिरहेका छौँ? सरकारको तर्फबाट तपाईँको चाहिँ लाठीचार्ज गरेर चाहिँ तपाईँहरूलाई थाहा छ, यति बेला हामीसँग हाम्रा 10 जना साथीहरू तपाईँको चाहिँ मुद्दामा चाहिँ भित्र फसिरहेका छन्। आज 5 दिन भइसक्यो तपाईँको चाहिँ 8 गतेबाट 8, 9, 10, 11, 12, 13, 6 दिनदेखि हाम्रा मानिसहरू तपाईँको चाहिँ कालकोठरी जस्तो भित्र बसिरहेका छन्, खान बस्न बन्द छ।
तर दुर्गा प्रसाईको सबैभन्दा ठुलो दाहिने हात, त्यो अभियानको सहप्रवक्ता राजानन्द माण्डव्य चाहिँ किन छुट्नुभयो भन्ने प्रसङ्ग हो कि तपाईँ चाहिँ किन पक्राउ पर्नुभयो?
विनयजी बाहिर हुनुहुन्छ होइन। राजा सुन्नुहोस्, सबभन्दा ठुलो कुरा के हो भने एउटा सहप्रवक्ताको जिम्मेवारी के हुन्छ भन्दाखेरि सरकारसँग वार्ता गर्ने, सरकारलाई अमन चयनको वातावरण सिर्जना गर्ने, नागरिकले बोल्न पाउने अधिकारलाई सुनिश्चित गर्ने, त्यो मेरो जिम्मेवारी हो। बुझ्नुभयो कि भएन? त्यो जिम्मेवारी पुरा गर्नको लागि मैले के गर्नुपर्छ त भन्दाखेरि सरकार पक्षसँग निरन्तर तपाईँको चाहिँ कन्ट्याक्टमा बसिरहनुपर्छ, वार्तामा बसिरहनुपर्छ। हाम्रो भित्र कोही अराजक तत्त्वहरू घुसिरहेको छ भने त्यसलाई चाहिँ निस्तेज गर्नको लागि, जस्तै 7 गते 8 गतेका आन्दोलनहरूमा तपाईँको चाहिँ मानिसहरूले चाहिँ खुँडा खुकुरी बोकेर हिँडेको कुराहरू हामीलाई थाहा भयो होइन, विभिन्न पक्षहरू आएको भित्र भिजिलान्तेको पारामा बसेको भन्ने थाहा भयो। ती चिजहरू प्राप्त गर्नको लागि तपाईँको देखियो त ती तपाईँको चाहिँ तिनको यही पारी तपाईँको यो ग्वार्कोको चोकमा त खुकुरी बोकेर चाहिँ नाङ्गो खुकुरी बोकेर हिँडेको मान्छेहरू त तपाईँले भिडियोमा देख्नुभयो होला।
होइन, खोडा खुकुरी बोकेर पनि आए मान्छे।
भनेपछि हाम्रो आन्दोलनकर्मीहरूलाई शान्ति सुव्यवस्था कायम गर्नको लागि र सबभन्दा ठुलो कुरो शान्तिपूर्ण तरिकाले आफ्नो आवाजहरू राख्नको लागि म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि गगनजीदेखि लिएर गएर तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूले बोलिरहेको कुराकानी के हो भन्दाखेरि यो व्यवस्था, यो जुन गणतन्त्र भन्ने व्यवस्था हामीले लिएर आएका छौँ, लोकतन्त्र भन्ने व्यवस्था लिएर आएका छौँ, यो व्यवस्थामा छरपष्ट लेखिएको छ, मजासँग लेखिएको छ, वाक स्वतन्त्रताको पहिलो तपाईँको चाहिँ कुरा राखिएको छ र भनिएको छ यदि नागरिकलाई चित्त बुझेन भने यो गणतन्त्र ठिक छैन भन्न पाउँछ, गणतन्त्र मुर्दाबाद भन्न पाउँछ, यदि नागरिकलाई ठिक लाग्दैन भने यो नेतृत्व ठिक छैन, यो प्रधानमन्त्री हटाउनु पर्यो भन्न पाउँछ। बुझ्नुभयो कि यो तपाईँको गणतन्त्रले दिएको सबैभन्दा पहिलो अधिकारको कुरा हो। बुझ्नुभयो कि भएन? यो व्यवस्था ठिक छैन, यी तपाईँको चाहिँ नेतृत्व ठिक छैन, यो व्यवस्था हामीलाई ठिक छैन, हामीलाई यो व्यक्ति चाहियो भनेर भन्न सक्ने अधिकार यहाँनिर छ।
होइन, गगन थापाले पनि खुल्ला चुनौती दिनुभयो, राजा तिमीलाई फर्किन मन छ भने चुनाव लडेर आऊ,
बुझ्नुभयो कि भएन?
होइन होइन, गगनजीलाई त म के,
पार्टी सङ्गठन बनाएर आऊ। अब अझ अर्को आरोप त उहाँले के पनि लगाउनु भयो भने मूर्ति बेच्नेबाट चाहिँ धर्मको रक्षा हुन्छ भनेर विश्वास गर्ने, हामीले गुमराहमा राख्न खोज्ने
उहाँले आजभन्दा 5 वर्ष अगाडि, गगनजीलाई म के भन्न चाहन्छु भने आजभन्दा 5 वर्ष अगाडि जुन दिन उहाँले चाहिँ संसदमा जित्नुभयो, 4 नम्बर क्षेत्रबाट सांसद जित्नुभयो, सांसद जितेर शपथ ग्रहण गरेकै दिन त्यही दिन उहाँ यहाँबाट प्लेन चढेर जानुभयो। त्यो विगतलाई म स्मरण गराउन चाहन्छु। र उहाँले तपाईँ पोखरामा गएर एउटा क्रिस्चियन चर्च उहाँले उद्घाटन गर्नुभयो। यो स्पष्ट कुरा गराउन चाहन्छु। गगनजी, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ त्यो दिन गइरहँदाखेरि तपाईँलाई क्रिस्चियन कसैले भन्यो? भनेन नि त। एउटा नेतृत्वमा आएको मान्छे, एउटा व्यवस्थापन तपाईँको चाहिँ सम्हाल्न आएको मान्छेले तपाईँको चाहिँ क्रिस्चियनका तपाईँको चाहिँ मस्जिददेखि लिएर क्रिस्चियनको गिर्जाघरदेखि लिएर मस्जिददेखि मन्दिरसम्म सबै उद्घाटन गर्न पाउँछ। आस्था, सबैको आस्थालाई समान तपाईँको चाहिँ व्यवस्थापन गर्न पाउँछ, होइन?
होइन, त्यो अभिव्यक्तिले झटारो त तपाईँहरूलाई लाग्यो नि दडीको।
त्यो।